हामी आज पनि यो मानव सेवा फाउन्डेसन द्वारा आयोजित गण्डकी शतकुण्डीय गायत्री कोटिहोमको यो प्राङ्गणमा आइरहेका छौँ, जहाँ मानव सेवा फाउन्डेसनले कोटिहोम सञ्चालन गरिरहेको छ। लगभग अब अन्तिम अवस्थामा पनि आइसकेको छ। आज हामीले विभिन्न धार्मिक व्यक्तिहरूसँग कुरा गर्नको लागि असल साथी मिडियाको हाम्रो ग्रुप साथमा म महेन्द्र ढकाल पनि यहाँ उपस्थित भयौँ। हामीले चाहिँ भइरहेका छौँ र हामीले यहाँ अहिले भक्तजनहरूसँग छोटा छोटा कुराकानी गर्नेछौँ। आज यहाँ कलश वितरण पनि भइरहेको छ। यो कलश वितरण किन भइरहेको छ, के को लागि भइरहेको छ भन्ने बारेमा पनि हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, लागौँ भक्तजनहरूसँग कुराकानी गर्नतर्फ। मैले एकजना यहाँ भक्तलाई देखिरहेको छु। म उहाँ भक्तसँग यहाँ दर्शन गर्न आउनुभएको भक्तसँग थोरै छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
नमस्कार, गीताञ्जली शर्मा पन्त,
हजुरको शुभ नाम? गीताञ्जली। कहाँबाट आउनुभयो?
म यहाँ बिरौटा 17,
बिरौटा 17बाट आउनुभयो। घर यहीँ नै कि अथवा पहिले बागलुङबाट बिरौटामा बस्नुहुन्छ?
मेरो घर बागलुङ मूलपानी। हजुर,
आज यो महायज्ञमा पहिलो दिन आउनुभयो अथवा अगाडि पनि आउनुभयो?
होइन म आइरहेको छु।
आउनुभएको थियो है। अनि यो महायज्ञमा आइराख्नुभयो, यो महायज्ञलाई कस्तो लाग्यो तपाईँलाई? यो महायज्ञ कस्तो, योलाई कसरी हेर्नु?
यो त एकदमै ठुलो यज्ञ हो नि त, यो जोतैले गर्नै सक्दैन, एकजनाले जुटेर गर्ने यज्ञ होइन, यो त धेरै ठुलो र राम्रो यज्ञ हो।
हजुर,
यसमा आएर बसे पनि पुण्य हुन्छ। हाम्रो
तपाईँ दिनदिनै आउनुभयो, यहाँ आउँदाखेरि आफ्नो
हिन्दू धर्म मान्नेहरूलाई यो चाहिँ पुण्य ठाउँ हो।
पुण्य ठाउँ भएको भएर आउनुभयो। यो महायज्ञमा आउँदाखेरि जीवनमा कुनै परिवर्तन भयो जस्तो धेरै दिन आउनुभयो नि, त्यसले गर्दा परिवर्तन भएको अनुभव गर्नुभयो?
परिवर्तन भयो जस्तो हुन्छ नि, यहाँ आइरहौँ जस्तो लाग्छ
अनि यो धर्म छैन, धर्म हिन्दू धर्म होइन भनेर जसले भनिरहेका छन्, तपाईँ त दिनदिनै आउनुभयो यहाँ, यो धर्महरूलाई अथवा यो कथाहरूलाई पनि सुन्नुभयो, यो परिक्रमा पनि गर्नुभयो होइन?
नै।
त्यस्ता धर्म छैन भन्नेहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ?
यो त त्यसै त्यो जे पनि बोल्ने मान्छेहरूले नभए धर्म पनि छ, हामीलाई हिन्दू धर्मै चाहिन्छ, हिन्दू राष्ट्रै चाहिन्छ भन्ने मान्यतामा छु म। त्यही भएर त म दिनदिनै आएँ नि हेर्न।
तपाईँ दिनदिन आउनुभयो। अब यो बालयोगेश्वरले अन्त पनि यस्ता कार्यक्रमहरूको आयोजनाको लागि चाहिँ घोषणा गर्नुभएको छ। यहाँबाट केही सल्लाह सुझाव अथवा तपाईँले यहाँ घुम्दाखेरि केही सल्लाह सुझाव दिनुपर्ने, अन्त जाँदा यो सुधार्नुपर्छ भन्ने जस्तो केही लागेको छ?
होइन, यहाँ सब ठिक छ। उहाँले यसरी गर्नुभयो भने धेरै राम्रो काम हो, यो धेरै पुण्यको काम हो। उहाँले जे गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ, एकदमै
राम्रो छ होइन? हस्, धन्यवाद। र अन्त्यमा यो मानव सेवा फाउन्डेसनको तर्फबाट एउटा उपहार हजुरको लागि है त यो।
धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। म यो गायत्री शतकुण्डीय कोटिहोमको प्राङ्गणमा र यो जुन कलश स्थापना भइरहेको थियो, यो कलश स्थापना भइरहेको स्थलमा आइरहेको छु र अहिले यहाँ महायज्ञ सकिए पश्चात अहिले यहाँ चाहिँ यो कलश वितरण भइरहेको छ। यसको बारेमा जानकारी गराउनको लागि, श्रोता दर्शकहरूलाई जानकारी गराउनको लागि मानव सेवा फाउन्डेसनको व्यवस्थापकसँग छोटो कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई असल साथी मिडियामा।
नमस्कार सम्पूर्ण दर्शकहरूलाई, राधे राधे भक्तजनहरूमा। अब
हजुर, यहाँको व्यवस्थापक भन्नुभयो, व्यवस्थापक यहाँ के को लागि अथवा कुन कामको लागि व्यवस्थापक हुनुहुन्छ?
म चाहिँ यो मानव सेवा फाउन्डेसनको व्यवस्थापकको रूपमा नियुक्ति भएर चाहिँ म तिन वर्षदेखि म सेवारत, यसै संस्थामा सेवारत छु। म किन सेवारत भएँ भन्ने कुरा चाहिँ अब यहाँ मैले थोरै एउटा जानकारी गराएँ पनि। किन भन्नुहुन्छ भने विगतमा के भयो कसो भयो त्यसमा हामी जान चाहेनौँ। जुन अहिले हामीले जुन कर्म गरिरहेका छौँ, साना अभिभावकविहीन नानी बाबुहरू हामीले चाहिँ जुन पालन पोषण गरेर जुन अहिले हामीले चाहिँ सत्कर्म गरिरहेका छौँ, त्यसको लागि पनि हामीले चाहिँ यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले त्यस्तै धार्मिक संस्था हामीले बनाउन भनेर चाहिँ यस संस्थामा मानव सेवा फाउन्डेसनमा चाहिँ हामी जुन हाम्रा सङ्कल्पकर्ता विजय कृष्णमूर्तिजी महाराजजी हुनुहुन्छ, उहाँको जुन भनाइलाई, उहाँको लक्ष्यलाई अझ टेवा पुर्याउनको लागि चाहिँ हामी व्यवस्थापकको रूपमा हामी चार पाँचजना सरहरू हामी नियुक्त भएर चाहिँ हामी हरेक ठाउँमा कार्यक्रम गर्दै र यसमा चाहिँ सहयोग गर्दै आइरहेका छौँ। अब अहिले चाहिँ यो जुन मलाई यो लास्ट स्टेपमा यो कलशको व्यवस्थापनमा पनि केही आवश्यक पर्ने अरू सरहरूले चाहिँ गर्दाखेरि अलिकति असम्भव भएको र भक्तजनहरूकोले अलिकति के त सेवा सुविधा अलिकति कम हुन्छ कि भन्ने उद्देश्यले चाहिँ हामीले म आफै बसेर यसलाई चाहिँ सहजताको रूपले मैले यसरी चाहिँ के त स्टल नै छुट्याएर मैले प्रत्येक स्टल छुट्याएर प्रत्येकमा चाहिँ हाम्रा भोलिन्टियर साथीहरू राखेर मैले चाहिँ हरेक कुराहरूलाई चाहिँ सहजीकरण बस्नको लागि म आफै बसेर गरेको छु। र बिहान
अनि यहाँ चाहिँ बिहान बस्नु के अरे यहाँ बस्नु भएको छ, यो सहजीकरण गर्नुभएको छ। यसमा चाहिँ यो कलश टोटलमा एकपृष्ठमा यहाँ कलश कति थिए?
हामीले 11,000 कलशको चाहिँ हामीले यहाँ सङ्कल्प गरी 11,000 कलशलाई नै पूजन गरी हामीले कलश यात्रा पनि, दिव्य कलश यात्रा पनि गरेको यहाँहरूलाई सर्वविदितै छ। त्यस अन्तर्गत हामीले लगभग हामीले सबै रुजु गरी भ्याएको छैनौँ, रुजु चाहिँ बेलुका हुन्छ। अब यो बाँडेको जुन हामीले अहिले चाहिँ वितरण गरिसकेको आधारमा चाहिँ लगभग लगभग हामीले आधी जति लगभग 5000 भन्दा माथि कलश हामीले वितरण गरिसकेको अवस्था छ।
यसको लागि यो जुन कलश लानुहुन्छ दर्शकहरूले अथवा श्रोताहरूले यहाँ हेर्नु भएको छ, आउनु भएको छ नि, उहाँहरूले लानुहुन्छ, यो लानुको महत्त्व के को लागि लाने
अब यो चाहिँ कोटिहोम अहिलेसम्म हाम्रो न भूत न भविष्य भने जस्तो पहिला पहिला भएको कुरा अलिअलि हामीले सुनेका हौँ, हामीले त देखेका थिएनौँ। अब जन अहिले हामी चाहिँ सत्कर्ममा जोडिएर सत्कर्ममा बसेर हामीले जुन कार्य गरिरहेका छौँ, यस कार्यलाई चाहिँ अब यहाँ यत्रो समय चाहिँ महिनौ दिन 45 दिनसम्म पूजन भएका, 55 दिनसम्म पूजन भएका, 2 महिनासम्म पूजन भएका हरेक ठाउँमा हामीले छुट्टा छुट्टै तरिकाले कार्यक्रम गरिरहेका छौँ। आउँदा दिनहरूमा नै हामीले सातै प्रदेशमा, फर्स्टमा सातै प्रदेशमा हामीले गर्ने एउटा लक्ष्य, महाराजश्रीको चाहिँ लक्ष्य अनुसार हामीले चाहिँ काम गर्दै गइरहेका छौँ र त्यो अनुसार हामीले अगाडि पनि बढिरहेका छौँ। यहाँ पनि हामीले त्यही अनुसारले यो कलशलाई चाहिँ घरमा लगेर यहाँ पूजन भएका कलशलाई चाहिँ घरमा लगेपछि केही मात्रामा भए पनि स्वस्ति शान्तिको एउटा सिर्जना हुने र लक्ष्मीले पनि बास गर्ने हाम्रो एउटा धार्मिक परम्परा र मान्यता जुन हामीले चाहिँ आस्था राखेका छौँ, त्यो आस्थालाई हामीले गरिरहेको कुराहरूलाई चाहिँ हामीले निरन्तरता मात्रै हो।
यो कलश लाँदाखेरि जसले लान चाहनुहुन्छ उहाँहरूले पुर्याउनु पर्ने जुन नियमहरू छ त्यो नियमहरूमा अथवा यहाँ कलश लिन आएर सिधै लिन पाइन्छ अथवा केही यसको चाहिँ नियमहरू अथवा केही सिस्टम छ?
यसको लागि चाहिँ हजुरले पनि देखिराख्नु भएको छ उता त्यो रसिद चाहिँ हामीले यहाँ 2-3 ठाउँ स्टल राखिएको छ। विगत 1-1.5 महिनादेखि हामीले बुकिङ खुल्ला गरेका थियौँ र बुकिङ गर्नेहरूले बुकिङ गर्नुभएको छ, क्रमिक रूपमा आइराख्नु भएको छ। आज पनि बुकिङ गर्ने भक्तजनहरूलाई हामीले चाहिँ सहजीकरण गरेर वितरण गर्छौँ।
अनि हजुर चाहिँ मानव सेवा फाउन्डेसनमा लगभग 3 वर्षदेखि कार्यरत छु भन्नुभयो। तपाईँ पक्कै पनि काठमाडौँको कोटिहोममा पनि समावेश हुनुहुन्थ्यो होला। काठमाडौँ र पोखरामा कोटिहोम जुन भयो, काठमाडौँको र पोखरामा चाहिँ केही भिन्नता अथवा केही परिवर्तन देख्नुभयो? पोखराले अथवा यो कस्केलीहरूले तपाईँलाई साथ सपोर्ट कतिको गर्नुभयो, के छ महसुस कस्तो गर्नुभयो?
अब सम्भवतः अब हजुरहरूले विगतमा पनि सबै कुरा देखिराख्नु नै भएको छ, सबै श्रोताहरूले सबै भक्तजनहरूले देखिराखेकै कुरा छ र जुन हामीले अपेक्षा गरिएको थियो त्योभन्दा हाम्रा भक्तजनहरूको चाहिँ केही मात्रामा कसैको भए त्यो छुट्टै कुराहरू उहाँहरू नै जान्नु हो, तर भक्तजनको चाहिँ काठमाडौँको भन्दा कम हौसला छैन, उच्च हौसला छ। पवित्र संस्था मानव सेवा फाउन्डेसन भनेपछि उसै पवित्र मान्नुपर्छ, त्यसकै आधारमा हामीले काम गरेर हिँडिरहेका छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
स्वागत छ हजुरलाई असल साथी मिडियामा।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम शिवराज बस्ताकोटी, मलाई शिवदाई भन्नुहुन्छ सबै साथीहरूले पोखरा।
शिवराज बस्ताकोटी, शिवदाई। कहाँबाट आउनुभयो?
म यहीँ हो, यहीँ
यहीँबाट, बिरौटै हो,
बेरौटा होइन, म 24 हो, वडा नम्बर 24 हो। अहिले म यता मालेपाटनतिर बस्छु।
मालेपाटनमा बस्नुहुन्छ। यो माइकेमा आज आउनुभयो अथवा अगाडि पनि आउनुभएको थियो?
म सञ्चार क्षेत्रमा पनि भएको हुँदा मलाई यो सुरु हुँदा यो कोटिहोम हुने भएपछि पोखरामा सबैभन्दा पहिला कोटिहोम शुभारम्भका लागि यहाँहरू जुन सम्बन्धित फाउन्डेसनबाट आउनुभएको थियो, पहिलो भेट मसँग भएको थियो। र हाम्रो श्याम कुँवर हुनुहुन्छ एकजना पत्रकार मित्र, हामी दुईवटासँग
सञ्चार क्षेत्रमा काम गर्ने भन्नुभयो, कुन सञ्चार क्षेत्रमा हुनुहुन्छ?
यो म सराङकोट पत्रिका अनि डाँडाघरे खबर.com छ मेरो, र
सराङकोट र डाँडाघरे.com होइन?
पहिलो भेट हाम्रो भएको थियो उहाँहरूसँग। र
अनि यो भने पछाडि हजुर सञ्चार क्षेत्रमा पनि हुनुहुँदो रहेछ र यो धार्मिक क्षेत्रमा को लागि भनेर यो महायज्ञमा पनि आउनुभयो। यो महायज्ञमा तपाईँले के देख्नुभयो, कस्तो लाग्यो यो महायज्ञ?
यो म मात्र होइन, सायद हाम्रो नेपालभरमै कसैले पनि यस्तो खालको कोटिहोम यस्तो हुन्छ, यस्ता महायज्ञ यस्ता हुन्छन् भन्ने कुरो कल्पना पनि गरेका थिएनन्। र यो कल्पना बाहिरको सोचेभन्दा फरक त्यस्तो कोटिहोम भयो, जुन कोटिहोमलाई न यसभन्दा पहिला भयो न भोलि यस्तो खालको कोटिहोम हुन सक्छ भन्ने कसैले ठानेका पनि छैनन् होला जस्तो लाग्छ। र यो कोटिहोम आफैमा के भयो भने हरेक समाजमा धर्म भनेकै अनुशासन रहेछ, एकले अर्कोलाई सम्मान गर्ने, एकले अर्कोलाई मान्ने, समाजलाई एउटा सुशासनयुक्त बनाउनका लागि धर्म एउटा धार्मिक कानुन बनेको रहेछ भन्ने लाग्यो। यो राज्यका कानुनले मात्रै प्राप्त हुँदो रहेछ, सामाजिक धार्मिक कानुन पनि रहँदो रहेछ। यो नीति नियम रहेछ। यो यसले के रहेछ भने हरेक परिवारलाई एउटा एकता भएर अगाडि बढ्न, हरेक परिवार अनुशासित भएर बढ्नका लागि यसले राम्रो टेवा पुर्याएको छ। र हामी यो तपोभूमि हो, हामी जहाँ जन्मेका छौँ, हाम्रो जुन माटो छ यो माटो आफैमा तपोभूमि हो, यो ज्ञानभूमि हो। यो ज्ञानभूमिमा यो कोटिहोमले धेरैलाई ज्ञान आर्जन गर्ने माध्यम बन्यो कोटिहोम। त्यस उसले पनि कोटिहोमलाई हामीले बिर्सन हुँदैन र यो कोटिहोमले चाहिँ हरेक मानिसलाई एउटा रूपान्तरण गर्यो। रूपान्तरण भनेको फरक ढङ्गले हुन्छ, एउटा शान्ति रूपले, एउटा क्रान्ति रूपले पनि रूपान्तरण हुन्छ, क्रान्तिले पनि रूपान्तरण ल्याउँछ, तर यसले एउटा शान्ति रूपको एउटा कोटिहोमले पनि समाजलाई एउटा ढङ्गले रूपान्तरण गरेको छ। पछिल्लो समयमा धर्मप्रति जुन आस्था नराख्नेहरूमा पनि यो कोटिहोमले आस्था बढाएको छ। यही कोटिहोमको कतिले विरोध गरेको अवस्थामा पनि सायद मलाई लाग्छ मैले यो कोटिहोमको पक्षमा जहिले पनि आवाज उठाएँ, अन्तिम अवस्थासम्म आवाज उठाए, कोटिहोम हुनुपर्छ, कोटिहोमको विरुद्धमा बोल्नु हुँदैन भने विभिन्न किसिमका कोणबाट विरोध पनि आए। तर यो कोटिहोमलाई जसले विरोध गरेका थिए अहिले यो कोटिहोममा तिनै पनि यहाँ आइसकेपछि रहेछ के भने हामी जन्मदैका दिन हाम्रो हृदयमा एउटा धर्मको जुन किसिमको एउटा अङ्कुश लागेको छ, बाहिर जतिसुकै तपाईँको नास्तिकका कुरा गरे पनि हामी अन्तर्मनमा आस्तिक रहेछौँ भन्ने कुरा यो कोटिहोमले प्रमाणित गरेको
त्यो आस्तिकता त्यो जुन अन्तिम अवस्थामा आए भन्नुभयो नि, यो आस्तिकताले आए अथवा यो महायज्ञको जस लिनको लागि होइन, यसले नि केही गरेको थियो भनेर आए यो?
होइन। यस हरेक चिजमा दुईटा पाटो हुन्छन्। अब ती पाटोमध्येमा कसैले यो अब यो हुने भयो, जसै पनि हुने भयो भनेपछि त्यहाँ एउटा छलाङवाद प्रयोग भयो, जसले अब यो मौकाको चाहिँ चौका हान्नै पर्छ भन्ने धर्ममा पनि विकृति छ, यसलाई हामीले स्वीकार्नुपर्छ। र त्यहाँ अर्को पक्ष के भयो भने होइन यो त कोटिहोममा त अहिले गइन भने कति मानिसलाई के लाग्यो भने कहीँ बाहिर जाँदा, पोखरा बाहिर जाँदा पनि तपाईँहरूको त्यहाँ कोटिहोममा जानुभएको थियो भन्यो भने म गइनँ भन्नुपर्छ कि कतै होइन म गएको थिएँ भन्नुपर्छ भनेर पनि कोटिहोममा धेरैजना आउनुभयो। लाग्छ पोखरा मात्र होइन, प्रदेशभरका देशैभरबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरबाट समेत मानिसहरू जुन एउटा उर्लेर आयो, क्रान्तिका कुराहरू गर्दा पार्टीका राजनीतिका अवस्थामा जति एउटा जनलहर हामीले पोखरामा देखेका थियौँ, धार्मिक कार्यक्रममा यति ठुलो जनलहर चाहिँ राजनीतिक पार्टीको भन्दा पनि ठुलो जनलहर यो कोटिहोमले यहाँ जुन उराल्यो, यसका लागि पनि हाम्रो यहाँ कृष्णमूर्तिजीलाई म उहाँलाई धन्यवाद दिन चाहन्छु।
अब तपाईँ चाहिँ दिनदिनै आउनुभयो, मैले छोटो कुरा गर्न चाहेँ, सधैँ आउनु भएको छ, सञ्चार क्षेत्रको पनि हुनुहुन्छ, उहाँले चाहिँ फेरि अन्य ठाउँमा अरू पनि यस्तै कार्यक्रमहरू गर्ने, कोटिहोमहरू गर्ने भनेर लगभग घोषणा गर्नुभएको छ, कुनै पनि ठाउँमा चाहिँ स्थान चाहिँ तोक्नु भएको छैन। अब उहाँलाई चाहिँ यो महायज्ञ हेरेर केही सल्लाह सुझाव, अर्को ठाउँमा जाँदाखेरि यो सुधार्नुपर्छ भन्ने केही सल्लाह सुझाव दिनको लागि केही सल्लाह सुझाव छ?
यो के छ भने यो पोखराको कोटिहोमले कृष्णमूर्तिजीलाई एउटा ठुलो शिक्षा पनि प्रदान गर्यो। उहाँले हामीलाई केही शिक्षा दिनुभयो, धार्मिक शिक्षा यो आयोजनाले, र उहाँले पनि यो पोखराको एउटा किसिमको घटनै भनौँ त्यसलाई, एउटा विवादको अवस्था जुन सिर्जना भयो त्यसले उहाँलाई चाहिँ 12 फिट पछाडि पनि हेर्नुपर्छ है कोटिहोम कहीँ आयोजना गर्दा भन्ने कुरो पनि उहाँलाई एउटा सचेत गरायो। र मलाई लाग्छ अन्य प्रदेशमा उहाँको जुन सातै प्रदेशमा गर्ने अभियान छ उहाँ पक्कै सफल हुनुहुन्छ, किनभने यति ठुलो कोटिहोम लगाउँदा कति साना साना कार्यक्रममा कति त्रुटि हुन्छन्, कति त्यस्ता हुन्छन् नि, तर यति विशाल कोटिहोम लगाउँदा ठाउँ ठाउँबाट यति धेरै चाहिँ मानिसहरूको वृद्ध बा आमा सानो बाल बच्चा दिदीबहिनीहरू सब आउनुभयो। त्यस्तो ठुलो घटना कहीँ हुन्छ नि, ए यहाँ यो लोटो ऊ लोटो यस्तो भयो उस्तो भयो अथवा विभिन्न घटनाहरू भए यहाँ कतिपय आयोजित कार्यक्रममा, त्यो कुनै पनि कुरा नभइकन यति लामो समयसम्म जुन कोटिहोम सम्पन्न गर्ने एउटा चरणमा पुगिसक्यो, यसले पनि व्यवस्थापनको पाटोमा कृष्णमूर्तिको अगाडि सायद कोही पनि टिक्दैन होला। व्यवस्थापनमा त्यति सक्षम व्यक्तित्व रहेछ उहाँ, र लागेको कुरो गर्छु भनेपछि ब्याक नहुने एउटा दृढ सङ्कल्पका साथ अघि बढ्ने, अटल लिएर अघि बढ्ने एउटा महान व्यक्तित्व पनि लाग्यो उहाँ, धार्मिक व्यक्तित्व लाग्यो उहाँ।
पक्कै पनि उहाँले चाहिँ गरेका अन्य कार्यक्रमहरू पनि राम्रा हुन्, सफलतापूर्वक सम्पन्न हुन्, हामी यो कामना पनि गर्न चाहन्छौँ। र अन्त्यमा मानव सेवा फाउन्डेसनको तर्फबाट हजुरलाई यो उपहार र हजुरले जुन हामीलाई चाहिँ समय दिनुभयो यसको लागि हजुरलाई पनि धन्यवाद।
हस्, धन्यवाद। अन्य सञ्चारमा यसरी अभिव्यक्त गर्ने जुन अवसर दिनुभयो यसका लागि पनि यहाँको यो सञ्चारलाई, सबै सञ्चार परिवारलाई पनि हार्दिक धन्यवाद।
हस्, धन्यवाद। आज पनि हामीले विभिन्न धार्मिक व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ, जसले कलश वितरण गर्नुभएको छ त्यहाँ कलश वितरण गर्ने व्यवस्थापकसँग पनि हामीले कुराकानी गऱ्यौँ, अन्य भक्तहरूसँग पनि दर्शनार्थीहरूसँग पनि यहाँ हामीले कुराकानी गऱ्यौँ। उहाँहरूले पक्कै पनि यो महायज्ञलाई राम्रै मान्नुभएको छ। पक्कै पनि धर्म भनेको राम्रो हो, यो धर्मलाई राम्रोसँग कसैले भन्छ धर्म व्यापार गरे भनेर भनिरहेका छन्, त्यस्तो व्यापारतर्फ यो धर्म नजाओस्, यो कामना गर्दै आजको यो कार्यक्रम कोटिहोम विशेष कार्यक्रमबाट हाम्रो असल साथी मिडियाको यो ग्रुप सहित म महेन्द्र ढकाल पनि बिदा हुन चाहन्छु। नमस्कार।